फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले, दाइ नै भनौँ होइन, हुन त हामी साथी जस्तै हौँ, तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी। र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो, तर लगभग दाइले अझ 3 वर्ष जति मिहिनेत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ। अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ, यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर टूमा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I like to thank Suyog दाई for seeing Maddie's character in me and also Rohit दाई होइन, उहाँले यस्तो मुभी, यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful, wonderful co actor, जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you. And our new actors Suji, sorry, Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म होइन, सुजी, सुभाष, रवि होइन, उहाँहरूलाई पनि thank you very much for all your support. And as always my buddy, my best friend since childhood, Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut र सुरेन्द्र दाई, जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम, सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well.